नमस्कार साथीहरू, अहिले हामी यहाँ महेन्द्र रत्न क्याम्पस तहाचल को प्राङ्गणमा छौँ। म पनि यसै क्याम्पसको प्राध्यापक भएको कारणले अनि यहाँ हाम्रो अनुदान आयोगबाट यो क्युए को प्रोग्राम भइरहेको भएको कारणले क्युए क्वालिटी एसुरेन्स भन्छ, त्यसको चाहिँ यो हाम्रो महेन्द्र रत्न क्याम्पस पनि क्युएमा जान लागेको भएर के कस्ता राम्रा नराम्रा थप्नुपर्ने के पक्षहरू के छन्, यहाँ एकदम माथिबाट हाई कमान्डहरू नै आउनुभएको छ, पूर्व अध्यक्ष नै आउनुभएको छ प्रोफेसर डाक्टर भीम सुवेदी, उहाँलाई पनि मैले स्वीकृति लिएको थिएँ। र त्यसै क्रममा अहिले भर्खरै मेरो सामु चाहिँ हाम्रो ईश्वर थापा भाइ हुनुहुन्छ, उहाँ स्वतन्त्र विद्यार्थी युनियनको अध्यक्ष पनि हुनुहुन्छ। उहाँले आफ्नो परिचय दिँदै क्युएको बारेमा भन्नुपर्ने केही कुराहरू भन्छ। ल ईश्वर भाइ, अनि के छ त?
ठिक छ, नमस्कार हजुर, नमस्कार।
अनि यो क्युए आएको भन्ने सुनिरहेको छ, यहाँ चहल पहल पनि बढी नै छ, के के चेक गर्दो रहेछ
क्युए आउने क्रममा छ अहिले चाहिँ।
आउने?
यतिपल्ट चाहिँ फर्स्ट भिजिट पिआरटीको फर्स्ट टिम आएको छ, क्युएको फर्स्ट भिजिट टिम होइन। क्युए आउने प्रक्रियामा चाहिँ जस हामी त्यसको लागि हामीले गर्नुपर्ने कामहरू, त्यसका रिक्वायरमेन्टहरू सब पुरा गर्दैछौँ। हामी एकदम अहिले भनौँ न एउटा रफ्तारमा लागिरहेको छौँ।
अनि विद्यार्थीको लागि छुट्टै खालको केही यसो काउन्सिलिङ टाइपको के पनि हुँदो रहेछ क्या हो? हिजो गर्नुभएको थियो है,
हो नि, त्यो क्युएमा हिजो विद्यार्थीसँग इन्टरेक्सन कार्यक्रम थियो। अब हामीले यहीँ कार्यक्रम गऱ्यौँ, विद्यार्थीलाई यसरी हामीले जोड्यौँ भनेका छौँ। त्यो हो कि होइन, वास्तविकता के हो त? यहाँको क्युएले सबभन्दा ठुलो क्वालिटीमा मेन्टेन गर्ने हो। क्वालिटीमा यहाँको एकाडेमिक क्वालिटी, यहाँको इन्फ्रास्ट्रक्चर क्वालिटी, इन्भाइरोमेन्ट क्वालिटी, सब कुराको के छ, विद्यार्थी सङ्ख्या, सबै कुरा के छ कस्तो छ भन्ने कुराको बारेमा उहाँले प्रत्यक्ष क्याम्पस प्रशासन भन्दा पनि विद्यार्थीहरू सोधेर के हो साँच्चै क्याम्पस प्रशासन भन्ने कुरा साँचो हो त, विद्यार्थीहरू के हो भन्दाखेरि विद्यार्थीले एकदम राम्रो प्रतिक्रिया दिएछन्।
विद्यार्थीको सङ्ख्या पनि हेर्नु होला।
जे हो सत्य तथ्य हामी त्यही कुरा विद्यार्थीले भनेका छन्। हामी महेन्द्र रत्न क्याम्पस तहाचललाई चाँडै क्युए प्राप्त क्याम्पस बनाउन सक्छौँ।
क्युएमा प्राप्त भएपछि चाहिँ अलिक बढी अनुदान आउने हो कि के हो?
अनुदान आउने कुरा त त्यो छँदैछ, त्योभन्दा नि हाम्रो सबभन्दा विद्यार्थीहरूको एकाडेमिक क्वालिटीमा सुधार हुन्छ। पढाइ पढ्ने कुरामा, अन्य तपाईँ एक्स्ट्रा करिकुलमको विषयमा, यहाँको तपाईँको भनौँ न एउटा इक्जामिनेसनको कुरामा, हरेक कुरामा विद्यार्थीहरूको के के हुन्छ एकदम राम्रो हुन्छ भन्ने हामीले बुझिरहेको छौँ।
अब यहाँ अस्ति नैदेखि विद्यार्थी काउन्सिलिङका थुप्रै कुरा उठिरहेको थिए, मलाई पनि त्यो हाई कमान्ड समितिको काउन्सिलिङमा मलाई पनि राखेको थियो। म क्याम्पस प्रशासनलाई धन्यवाद पनि दिन चाहन्छु। एक दुईचोटि हामी बसेर यसो छलफल पनि गऱ्यौँ, तर रियल टाइपको केही काउन्सिलिङहरू भयो कि भएन?
रियल टाइपको काउन्सिलिङ भइरहेको हुन्छ क्लासमा। तपाईँको विभिन्न पटक हामी यो इम्प्लोइमेन्ट सम्बन्धी काउन्सिलिङ गरेर आउँछौँ विद्यार्थीहरूको। अब तपाईँको टिचिङ सम्बन्धी काउन्सिलिङ गरेर आउँछु। अब ब्याचलर पढ्न चाहिँ करियर सम्बन्धी काउन्सिलिङ, अब यत्रो ब्याचलर्स डिग्री आएपछि पढेपछि के हुने
अहिले मेन त रोजगारी नपाएर मान्छे भौतारिरहेको हुन्छ, रोजगारीको काउन्सिलिङ चाहिँ स्कुल कलेजसँग कन्ट्याक्ट गरेर
हो, त्यो विषयमा नि चाहिँ हामीले त एउटा त्यो एउटा कमिटी नै छ त तपाईँको त्यो होइन। त्यो कमिटीले हामीले कहीँ कुनै विज्ञापन कुनै सूचना पाएपछि हामीले विद्यार्थीलाई यहाँबाट त्यहाँ जब प्लेसमेन्ट गर्ने, त्यहाँ खबर गरिदिने, जाऊ त्यहाँ भन्ने, विद्यालय क्लासमा गएर पनि काउन्सिलिङ गर्ने त्यो काम यहाँको हामी स्वतन्त्र विद्यार्थी युनियन अथवा म एउटा एसक्युसीको पनि म चेयर हो भएको कारणले पनि हामी यो कुरामा एकदम लागिरहेको छौँ। विद्यार्थीलाई यहाँबाट पठाइरहेको छु, जस कुनै विद्यालयमा होस् चाहे कुनै त्यस्ता सङ्घ संस्थाहरूमा जहाँ हामीलाई मेन पावर खोज्छ नि त्यहाँ यी विद्यार्थी छन् है हाम्रा, जानुहोस् भनेर हामीले यसरी रिकमेन्डेसन गर्ने
टिचिङ प्र्याक्टिसमा पठाउँदाखेरि पनि कतिपय साथीहरूले त कन्ट्याक्ट गरिसकेको हुन्छ।
हो। किन मैले भनेको टिचिङ प्र्याक्टिसमा जाने विद्यार्थीहरू एकदम त्यहाँ पर्फर्मेन्स एकदम अब्बल गर्नु होला, तपाईँहरू राम्रो पर्फर्मेन्स गर्नु होला, राम्रो पर्फर्मेन्स त्यहाँको अथवा विद्यालय व्यवस्थापन समितिले तपाईँहरूबाट प्रभावित हो नि, प्रभावित भएर तपाईँ यहीँ आइदिए। हाम्रा थुप्रै साथीहरू छन् टिचिङ प्र्याक्टिसमा जाने, त्यहीँ जब भइदिने, किनकि उहाँको राम्रो पर्फर्मेन्स हुन्छ, उहाँहरूलाई चित्त बुझ्छ। त्यही भएर तपाईँहरू पनि एकदम चित्त बुझ्ने तरिकाले पढाउनु होला, पढाएपछि तपाईँहरूलाई रोजगारीको समस्या हुँदैन।
धन्यवाद ईश्वर भाइ। यो कतिपय साइन्स र म्याथको टिचरको त यहाँ हाम्रो अगाडि नै थुप्रै टाँसेका छन्, थुप्रै अभाव छ भन्ने हल्ला पनि भइरहेछ। यहाँ हाम्रो बिएड साइन्स पनि भएकोले के भन्नुहुन्छ हाम्रो ईश्वरजी?
होइन, बिएड साइन्स हाम्रो अब हामीसँग भएका विद्यार्थीले नेपालभरि भरिभरा हुने त होइन होइन, तर जति छन् हाम्रो अहिले पनि साइन्सका म्याक्सिमम् विद्यार्थी सबै रोजगारीमा हुन्छ, टिचिङ फिल्डमा हुनुहुन्छ। म्याथ पढिसक्ने बित्तिकै म्याथमा रिजोइन ब्याचलर जोइन हुने बित्तिकै कतै न कतै बोलाउन यहाँ तपाईँको प्राइभेटतिर यताउति खोजिरहेको हुन्छन्। हामी म्याथ र साइन्स टन्नै छन्, हामीले त्यहाँ पठाएको छौँ।
यहाँ सूचना पार्टीमा टन्नै टाँसिएको छ।
जस पर्याप्त मात्रामा चाहिँ त्यो त अब सरकारले नै यो विषयमा ध्यान दिनुपर्ने हो। शिक्षक आज हाहाकार छन् जताततै, म्याथ साइन्स इङ्ग्लिसको टिचरै पाउन गाह्रो छ। अब हामीमा जतिजना विद्यार्थी आउँछ म्याथ साइन्स इङ्ग्लिस पढ्ने अथवा अरूमा आउने म्याक्सिमम् विद्यार्थीहरू के हुन्छ टिचिङ गरेर आउँछन्, टिचिङ फिल्डमा हामी अब्बलै छौँ भन्ने लाग्छ मलाई यो क्याम्पसमा।
अब अन्तिममा यो क्युए निरीक्षणमा आउनुभएको टिमलाई के क्याम्पसको तर्फबाट के सुझाव दिनुहुन्छ?
होइन, उहाँहरू अब फर्स्ट भिजिटमा आउनुभएको छ, उहाँको लागि एकदम धन्यवाद भन्न चाहन्छु। उहाँले हामीले गरेका यी कामहरूलाई प्रत्यक्ष रूपमा पनि हेर्नुहुन्छ, हाम्रा डकुमेन्टहरू पनि उहाँले हेर्नुहुन्छ, केलाउनुहुन्छ, सबै कुरा के के गर्न पर्ने बाँकी के के छन् त्यो कुरामा उहाँले सुझाव सल्लाह दिनुहुनेछ। हामी त्यही अनुसारले अझ थप क्याम्पसलाई कसरी साँच्चीकै क्युएमा एउटा यो महेन्द्र रत्न क्याम्पसले यति छोटो समयमा यत्रो प्रगति गर्यो भन्ने कुराप्रति हामी लागिरहेको छौँ। यसका लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद हाम्रो ईश्वर थापा भाइलाई। उहाँ स्वतन्त्र विद्यार्थी युनियनको अध्यक्ष पनि हुनुहुन्छ। अलि धेरै ग्यापमा रहेर पनि उहाँले जित्नु भएको छ। ढिलो भए पनि हाम्रो अध्यक्षज्यूलाई म पुनः बधाई पनि दिन चाहन्छु। अब अन्तिममा केही थोरै एक दुईवटा सुझाव दिनु पऱ्यो भने।
होइन, सर्वप्रथम त धन्यवाद, तपाईँले धन्यवाद भने तपाईँले फेरि बताइदिनु भएकोमा। अब विद्यार्थीहरूलाई के भन्न चाहन्छु, या विद्यार्थी भनौँ विद्यार्थी कर्मचारी सबैलाई, विद्यार्थी राम्रोसँग पढिदिनु पऱ्यो, विद्यार्थीहरूले प्राध्यापकलाई राम्रोसँग पढाइदिनु पऱ्यो, यहाँका कर्मचारीहरू राम्रोसँग काम गरिदिनु पऱ्यो। विद्यार्थीलाई आउँदाखेरि कुनै कुरामा समस्या आउनु भएन, क्लासमा जाँदाखेरि विद्यार्थी देखिनु पऱ्यो, कक्षामा विद्यार्थी बसेको प्रोफेसरहरू भेटिनु पऱ्यो। यो कुरा जस हामी यहाँ विशेष गरेर टिचिङकै कुरा हो, पढाइ पढ्ने कुरा हो होइन, पढ्ने कुरामा विद्यार्थीहरूले हरेकले आफ्नो तर्फबाट एकदम दत्तचित्त भएर लागौँ, क्याम्पसलाई साँच्चीकै नमुना क्याम्पसको रूपमा बढाउँ भन्न चाहन्छु म।
धेरै धेरै धन्यवाद हाम्रो ईश्वर थापा भाइलाई, उहाँले थुप्रै कुराहरू राख्नुभयो। देवसञ्चार.com को तर्फबाट पनि उहाँले इन्टरभ्यूमा केही कुराहरू राखिदिनु भयो, त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। ल धन्यवाद, छुटौँ ईश्वरजी।
हस्, धन्यवाद, धन्यवाद sir.
Thank you, thank you, thank you. अहिले हामी यहाँ क्याम्पसको परिसरभित्रै छौँ। आज हिजो र आज यहाँ क्युए को चहल पहल धेरै नै छ। क्युए भन्ने कुराहरू म पछि बुझाउँला। र अहिले चाहिँ मेरो सामु अत्यन्तै मेरो प्रिय मित्र मानसिंह महराजी हुनुहुन्छ। उहाँ अलिकति योग सम्बन्धी एक्सपर्ट पनि हुनुहुन्छ, अनि स्वास्थ्य शारीरिक सम्बन्धी पनि केही अलि बढी नै जानकारी छ। महरा सर, हार्दिक स्वागत छ देवसञ्चार.com।
धन्यवाद, नमस्कार।
अब मेन हाम्रो महरा सर चाहिँ योगको टिचर जस्तै भएकोले बिहान बिहान पनि उहाँको म सधैँ हेर्ने गर्छु। उहाँले आइटम आइटमका योगका यो ऊहरू राखिराख्नुहुन्छ, युट्युबमा पनि फेसबुकमा पनि राखिराख्नुहुन्छ। र अब योग भनेर आइटम वाइज एक दुईवटा रोग र त्यसको उपचारको बारेमा चाहिँ यसो सर्टकटमा भनिदिनु पर्ला महरा सर।
हस्, धन्यवाद प्रश्नको लागि। अब यसमा योग भनेको हामीले अब बुझ्नु पर्यो, योग भनेको जोड्ने हो। जोड्ने भनेको के हो? शरीर र मनलाई जोड्ने हो। यो तिनवटा कुरो जोड गर्नु पर्यो र यो गर्नुभन्दा अगाडि तिनवटा कुरामा ध्यान दिनु पर्यो हामीले, हाम्रो स्वास्थ्य, उमेर र समय।
खानपान पनि।
स्वास्थ्य, उमेर, समय, यो चाहिँ हामीले यो गर्नुको लागि। अर्को भनेको आहार विहार विचारका कुराहरू, आहार विहार विचारका कुराहरू भए।
आहार विहार
अब खानपान त भयो नै।
भएन।
अब यो समय, उमेर र स्वास्थ्य तिनवटा कुरो हो। अब योगको गर्नुको लागि सबभन्दा पहिला हामीले के गर्नुपर्छ भन्नु होला भने योगिक जगिङ भन्ने कुराहरू हुन्छ, त्यो अलि लामो जाला। अनि सामान्यतया सूर्य नमस्कार सबैलाई हुने सूर्य नमस्कार, सूर्य नमस्कारका 12वटा स्टेपहरू छ।
सबै
त्यो 12वटा स्टेप हामीले गऱ्यो भने करिब करिब
12को 12 पनि गर्नु परेन, 3-4 वटा गऱ्यो भने पनि
सक्यो भने सूर्य नमस्कारको त्यो प्याकेजभित्रै 12वटा पर्छ। त्यसमध्ये हाम्रो फरक रोगको लागि फरक फरक, सरले भने जस्तै हामीले जस्तै अब ग्यास्ट्रिकको लागि छ, ग्यास्ट्रिक सबभन्दा बढी भन्यो भनेको अहिले हामीलाई ग्यास्ट्रिकहरू हो, ग्यास्ट्रिक भयो।
राष्ट्रिय रोगै भन्छ नि।
ग्यास्ट्रिकको लागि गर्ने भनेको ग्यास्ट्रिक भने कुनै उमेरले उसले हेर्दैन, सबैलाई हुन्छ। यसको लागि पवनमुक्त आसन भन्ने हुन्छ। पवनमुक्त आसन गऱ्यो भने ग्यास्ट्रिकको लागि सबैभन्दा राम्रो हुन्छ, ग्यास्ट्रिक एकदम निको पार्ने। अर्को छ हाम्रो ढाड दुखाइको कुराहरू आउँछ। अब ढाड दुख्ने कुराहरू आउँछ, व्यापक ढाड दुखाइको कुरो भने महिला पुरुष, अब अझै हामी अफिसमा काम गर्नेहरूले, कुर्सीमा बस्नेहरूले त धेरै ढाड दुखाइ हुन्छ।
ढाड दुखाइ पनि व्यापक छ।
त्यसको लागि मर्कटा आसन भन्ने कुरो हुन्छ, तपाईँ युट्युबमा गएर त्यो हेर्न सक्नुहुन्छ।
हेर्नुहोस्।
मर्कटा आसन भयो, ग्यास्ट्रिकको लागि त्यो भयो। अरू सामान्यतया हामीले स्वस्थ र निरोगी व्यक्ति छौँ, हामी सबैले गर्न मिल्ने भनेको सूर्य नमस्कार गऱ्यो भने यी सबै हाम्रा जति कुराहरू हुन् यो सबै कुराहरू हुने गर्दछन्। अब हरेक रोगको लागि हामीले अलग अलग किसिमका आसनहरू पर्दछन्। अब कुन रोगको लागि के भन्ने कुराहरू भए
यो चाहिँ मानसिंह महरा भनेको फेसबुकमा पनि थुप्रै आउँछ उहाँको।
फेसबुकमा छ, मेरो युट्युब च्यानलमा पनि छ। युट्युबमा मानसिंह महरा योगा भनेर सर्च गर्नुभयो भने त्यो भेटिन्छ त्यहाँ।
भेटिन्छ।
त्यसमा करिब करिब यो सबै कुराहरू कुन कुन रोगको लागि र कुन गर्नुहुने गर्नु नहुने कुराहरू छ, त्यसमा विस्तृत रूपमा हामीले हेर्न सक्दछौँ। तर योग हामी सबैले गर्न मिल्ने हो, सबै उमेर समूहको लागि सबैले गर्न मिल्ने, सबैको लागि भने त सूर्य नमस्कारै हो। त्यो अरू आसनहरू भनेको अलिक कठिन आसनहरू पनि हुन्छन्। हाम्रो ढाड दुखाइका लागि छुट्टै छ, ग्यास्ट्रिकको लागि छुट्टै छ, पाइल्सको लागि छुट्टै छ, डिप्रेसनको लागि छुट्टै छ, हाम्रो यो हार्ट जोड्ने दुख्ने स्नायु पेनहरू हुन्छ, हार्ट जोड्ने दुखाइ, त्यसको लागि छुट्टै उयो गर्नुहुन्छ। त्यसमा चाहिँ युट्युबमा गएर हेर्नुभयो भने पूर्ण रूपमा हामी त्यहाँ हेर्न सक्छौँ, पाइन्छ।
धन्यवाद, धन्यवाद। अब हामी क्याम्पसको प्राङ्गणमा भएकोले अहिले अब क्युएको टोली आइरहेको भएर यो सम्बन्धी हाम्रो मानसिंह महरा सरसँग छुट्टै स्टुडियोमा अथवा बाहिर पनि म कार्यक्रम गर्न चाहन्छु। र अहिले चाहिँ अब क्युएको आएको बारेमा हजुरको डिपार्टमेन्टको बारेमा केही सल्लाह सुझाव के छ यसो भनिदिनु पर्यो।
हस्, धन्यवाद। अब क्युएको लागि सबै क्याम्पसको हरेक डिपार्टमेन्टले गरेको छ। हाम्रो डिपार्टमेन्ट भनेको जियोग्राफी एन्ड पपुलेसन, भूगोल तथा जनसङ्ख्या शिक्षण विभाग हो। यसले करिब करिब क्युआर गर्ने आधारभूत आधारहरू सबै तयारी गरेको छ। सबै हजुर निरीक्षण पनि भइसकेको छ।
हिजो निरीक्षण पनि भइसक्यो।
अब आज भनेको एचओडीहरूको बस्ने उ छ, उहाँमा हाम्रो तर्फबाट गर्ने फ्याकल्टीका मेम्बरहरू हाम्रो गर्नुपर्ने डकुमेन्टेसनहरू सबै प्रस्तुत गरिसकेका छौँ। राम्रो छ। हस्, धन्यवाद।
अनि क्युएलाई यसो क्याम्पसको तर्फबाट केही सुझावहरू दिनु पऱ्यो भने के भन्न चाहनुहुन्छ?
अनि के लागि मात्रै नभएर हाम्रो नियमित रूपमा गर्दै आएको प्रक्रिया हो। डकुमेन्टेसन अलिक कम भयो होलान्, तर काम धेरै भएको, डकुमेन्टेसन अलिक कम भएको हुनसक्छ। अब त्यसलाई निरन्तर रूपमा भएका कामहरूलाई पनि डकुमेन्टेसन गर्दै लग्न सक्यौँ भने सहज हुन्छ र त्यो रेकर्ड भएर बस्ने भएको हुनाले त्यो गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अन्तिममा केही सुझाव केही दिनुपर्ने छ कि?
अब हामीबाट भएका कमी कमजोरीहरू औँल्याइदियो र त्यो भने राम्रो हो, र हामीले गर्न नसकेका कामहरू के के छन्, त्यसलाई चाहिँ नि हाम्रो कमी कमजोरीहरू के के छन्, त्यसलाई गर्न नसकेका कामहरूलाई पुरा गर्ने र निरन्तर दिने कमी कमजोरीहरूलाई सुधार गर्दै जानुपर्छ जस्तो लाग्छ मलाई।
धन्यवाद, धन्यवाद हाम्रो मानसिंह महरा सरलाई धेरै धेरै धन्यवाद। उहाँ मेरो अनन्य मित्र पनि हुनुहुन्छ, फलोवर पनि हुनुहुन्छ, म पनि छ।
हस्, धन्यवाद देव सरलाई विशेष गरेर, उहाँलाई सरलाई धन्यवाद, क्यामेराम्यानलाई पनि उ गरेकोमा धन्यवाद।
ल ल, thank you, धन्यवाद।
हस् हस्।
ल, thank you, धन्यवाद, धन्यवाद।